अहिले तपाईँ हेर्दै हुनुहुन्छ समयको आवाज। यो प्रोग्राम भोइस एन्ड पब्लिक भोइसमा छौँ हामी। आज महाशिवरात्रिको केही झलकहरू देखाउन गइरहेको छौँ। अहिले हामी यो दृश्य देखाउँदैछौँ हेटौडा 4मा रहेको पशुपती मन्दिरको। हामी अहिले पशुपती मन्दिरमा आइपुगेका छौँ र पशुपती मन्दिरमा भक्तजनहरूको भिड लागेको छ। हामी पशुपती मन्दिरका केही दृश्यहरू यहाँ राखिरहेका छौँ, तपाईँहरू हेर्न सक्नुहुन्छ। आज महाशिवरात्रि पर्व नेपालीहरूको महान चाड, त्यस्तै नेपाली सेनाको पनि यो एकदम महान र ठुलो चाड हो। यो हेटौडा 4मा रहेको पशुपती मन्दिरको केही दृश्यहरू हो, तपाईँहरू देख्न सक्नुहुन्छ। आज हामी हेटौडामा अवस्थित विभिन्न मन्दिरहरूको चाहिँ मन्दिरहरूमा महाशिवरात्रि कसरी मनाइरहनु भएको छ ती दृश्यहरू देखाउने क्रममा अहिले हामी हेटौडा 5मा रहेको, हेटौडा 5 राइटोलमा रहेको रत्नकालीको मन्दिरमा आइपुगेका छौँ।
ओम नमः शिवाय, जय शम्भु, जय महाकाल। अहिले हामी हेटौडा 5 स्थित राइटोलमा रहेको श्री रत्नकाली माता मन्दिरमा छौँ। यहाँ शिवरात्रि चाहिँ भव्य रूपले मनाइरहनु भएको छ। भक्त तथा भक्तहरूले भव्य रूपमा मनाइरहनु भएको छ। म यो दृश्यहरू यहाँ प्रस्तुत गरिरहेको छु।
यसै क्रममा अहिले हामी हेटौडा 5मा अवस्थित रुद्रेश्वर मन्दिरमा आइपुगेका छौँ। रुद्रेश्वर मन्दिरमा शिवरात्रि पर्व धुमधामको साथ मनाउन यहाँ धेरै मान्छेहरू उपस्थित हुनुभएको छ। स्थानीय मानिसहरू ठुलो सङ्ख्यामा उपस्थित हुनुहुन्छ। हामी यसको यो रुद्रेश्वर मन्दिरको तपाईँहरूलाई दृश्य देखाइरहेका छौँ। हेर्न सक्नुहुन्छ। मन्दिरमा अहिले बेलुकाको समयमा धेरै व्यक्तिहरू आइरहनु भएको छ। मन्दिरमा यो मन्दिर बाहिरको दृश्य हो। एकदमै रमाइलो दृश्य तपाईँहरू देख्न सक्नुहुन्छ। दियो चारैतिर बालिएको छ। श्री पशुपतिनाथ नेपालको सबैभन्दा ठुलो देवता र शिवलाई मानिन्छ। र आज शिवरात्रि नेपालभरि नै मनाइरहनु भएको छ। विशेष त पशुपती मन्दिरमा, काठमाडौँमा रहेको पशुपती मन्दिरमा शिवको दर्शन गर्न धेरै व्यक्तिहरू उपस्थित हुनुहुन्छ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो हेटौडा 5को रुद्रेश्वर मन्दिरको दृश्यहरू म यहाँ देखाइरहेको छु। शिवरात्रि, महाशिवरात्रि यो नेपालीहरू सबैले मनाउने ठुलो चाडको रूपमा यसलाई हामी लिन सक्छौँ। रुद्रेशोर मन्दिर हेटौडा 5मा रहेको छ। यो रुद्रेशोर मन्दिरको म दृश्यहरू यहाँ पस्किरहेको छु। शिव भगवानको यो मूर्ति तपाईहरू देख्न सक्नुहुन्छ।
नारायण ओहो कैलाशपति भोलानाथ यस्तो कुरा सुनेर आज हेर त्यो जोगी पनि आज जोगीको भेष धारण गरेर साह्रै राम्रो जोगी बनेर आज हेर साह्रै आज राम्रो जोगीले बनाएर पठाएको थियो र त्यो अन्तसपुरको जो दरबारमा गएर के भन्न लाग्यो भने नारायण महाराज लायो आलोक। अन्तसपुरको दरबारमा गएर त्यति राम्रो जोगीले अलग लाउँदाखेरि आज वृन्दाले आज के भन्न लाग्ने भनेदेखि आज मेरो दरबारमा कति राम्रो जोगी आएछ, यसलाई भिक्षा दिनुपर्छ भनेर आज हेर वृन्दाले आएर आज हेर त्यो जोगीलाई नारायण महाराज गर्छिन् सोधनी। फेरि फेरि मुखमा नारायण सोधनी गरेर आज के भन्न लाग्ने भने साह्रै राम्रो जोगी आएछ मेरो दरबारमा, आज हेर यसले जे माग्छ त्यही दिन्छु भनेर आज हेर ती वृन्दाजीको आज हेर नारायण हरिगो त्यसै बेला नारायण मनमा लहर गएर आज हेर त्यो सानो नानी बालक त्यति राम्रो जोगियालाई आज हेर भिक्षा दिन्छु भनेर आज हेर एगो जोगिया आज तिम्रो के इच्छा छ माग भनेर इच्छा तिम्रो इच्छा अनुसार माग भनेर आज वृन्दाले भन्दाखेरि आज हेर ए वृन्दे मैले मागेकै कुरा दिनुहुन्छ तपाईँ, आज हेर मैले मागेकै कुरा दिनुहुन्छ भनेर त्यसै बेलामा तीन सत्य तीन बाचा गराएर भोलिखेर त्यो भिक्षा माग्ने विचार गरेका थिए र तीन बाचा गरिसकेपछि हजुरले लुकाएको आज त्यो आज हेर मान्छे मलाई दिनु पर्यो भनेर ती वृन्दालाई आज ती जोगीहरूले भन्दाखेरि ओहो विचार गरेर मनमा के भन्न लागिन् भनेदेखि अब म यो दिएर पठाउँ भने नदिउँ भनेदेखि बाचाले हारिसके भनेदेखि दिउँ भनेदेखि मेरा स्वामी आउँदाखेरि के देखाउला भनेर केही बेर विचार गर्दाखेरिमा आज हेर मैले दिउँला भनेको कुरा दिइनँ भने त पक्कै सराप दिन्छन् होला नि। सराप दिन्छ भनेदेखि त्यसो भयो अब दिनु पर्यो भनेर नारायण गर्छिन् कबोल। त्यसै बेला नारायण बेला त्यो अवसरमा कमल गरेर आज हेर भन्न लाग्यो, आज हेर यो अब मैले के गर्नु नारी सुख पाइन भनेर कबल गरेर त्यो आज ढोका खोलेर ती श्री विष्णु भगवान्लाई आज हेर त्यो जोगीको पिछा लाएर आज हेर ती वृन्दाले दिन् र आज चतुर्बाबु नारायण पनि नारायण नारायण आए सरासर कैलाशको दरबार नारायण। ओहो आज हेर कैलाशको दरबारमा आएपछि कैलाशपति भोलानाथले साह्रै कष्ट भयो र एउटा अति सुन्दर राम्रो जोगी आएछ र वृन्दाले बाचा गरेर त्यो जोगीले आज लिएर आयो भनेदेखि ये माझ हेर कैलाशपति भोलानाथ नारायण कसो गर्ने हो भन्न लागे चतुर्बाबु कसो नारायण। चतुर्बाबु नारायणले त्यसो भनेपछि कैलाशपति भोलानाथ के भन्न लागे भने आज हेर हे प्रभु आज हेर त्यो पापी राजा जालन्धरलाई वृन्दाको सट्टै नटकाइकन आज हेर नारायण सकिँदैनौ भन्न लागे कैलाशी पति नारायण मार्नै सक्दैन भनेपछि आज हेर आज जालन्धरको जो दरबारमा वृन्दाको सत्य जगाउन डगाउन भनेर नारायण ए महाराज गए फर्केर
गए फर्केर, गए फर्केर, हरे राम गए फर्केर,
सर सर जालन्धरको घर
गए चलेर, हरे राम सारा सारा घर गए फर्केर।
नारायण जालन्धरको जो दरबारमा गएपछि आज आज वृन्दासँग गएर आज भन्न लागे, ए प्रिय, आज मलाई साह्रै थकाइ लागेको छ, विश्राम गर्नु पर्यो भनेर आज पापी राजा जालन्धरको रूप धारण गरेका विष्णुले आज त्यसै बेला अवसरमा नारायण महाराज मौका परेछ,
मौका परेछ, मौका परेछ, हरे राम मौका परेछ,
वृन्दाजीलाई भुलाउनलाई
मौका परेछ, हरे राम जिन्दगीलाई भुलाउनलाई मौका परेछ।
नारायण हरि हरि राम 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 मौका परेछ र वृन्दाजीको सत्य डगाएपछि आज हेर त्यो पापी राजा जालन्धर आकाशमा गएर लडाइँ गर्दै थियो र कैलाशपति भोलानाथसँग लडाइँ गर्दै थियो र वृन्दाको सत्य डगिसकेपछि अन्तस्पुरको आज कौशीमा आज हेर उसको सत्य डगिसकेपछि बलहीन भएर पापी राजा जालन्धर पनि त्यसै बेला अवसरमा आकाशदेखि गिरेर अन्तस्पुरको जो दरबारमा झरो त्यसै बेला र पापी राजा जालन्धर त्यस बेलामा आज हेर नारायण मर्यो भो त कै
मार्यो भूत मार्यो भूत, हरे राम मार्यो भूत,
यसो हेरी
ल्याउँदाखेरि मार्यो भूत, हरे राम यसो हेरे ल्याउँदाखेरि मार्यो भूत।
नारायण राम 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 रथे कर है। कैलाशीपति भोलानाथले।
महाशिभरात्री पर्व मनाउने क्रममा चाहिँ दृश्य देखाउने क्रममा तपाईँहरूलाई अहिले हामी हेटौडा 5 मा अवस्थित ढुङ्गेधाराको दुर्गा देवीको मन्दिरको केही दृश्यहरू देखाइरहेको छु। यो हाम्रो भिडियोको अन्तिम दृश्य पनि हो र यस च्यानललाई सबैजनाले लाइक गरिदिनुहोला,
रे कहिले आउँछौ कृष्ण तिमी तिर मात्रै लाग्छ रे।
लाइक गरिदिनुहोला, सब्सक्राइब गरिदिनुहोला।
तिम्रो बाटो कुर्दा कुर्दै, तिम्रो बाटो कुर्दा कुर्दै दिन ढल्न लाग्यो रे।
भिडियो हेरिदिनु भएकोमा धन्यवाद व्यक्त गर्न चाहन्छु।
कृष्ण तिम्रो मुरलीले मोहनी लगायो रे। कृष्ण तिम्रो मुरलीले मोहनी लगायो रे। चाँडै आऊ कृष्ण तिमी मेरो रक्षा गर रे। चाँडै आऊ कृष्ण तिमी मेरो रक्षा गर रे। तिमीले माया मारे कृष्ण, तिम्रो माया मारे कृष्ण, मन मेरो ढल्छ रे। कृष्ण तिम्रो मुरलीले मोहनी लगायो रे।